ल अब आजबाट चाहिँ हामी फोटोसप सुरु गर्दैछौँ है। ठिकै छ, photopea.com आउनुहोस्, photopea.com भनेर आउनुहोस्। अहिले हेर्नुहोस्, म अहिले एकछिनमा आएर गरिदिन्छु। हुन्छ, कतै बस्यो हुन्छ, यहाँ बस्यो हुन्छ, ठाउँ पुगेन, हुन्छ, त्यहाँ तल छ। के को डेस्कटपको ब्रोडेको ब्रोडे छ हजुर, स्मलमा है सबै।
रोड है।
वाइफाईको चाहिँ सिन्स 2008
वाइफाई नेम के छ?
वाइफाईको चाहिँ ऊ
इन्फोसिस।
स्टुडेन्ट छ, ब्रोडे इन्फोसिस भनेको छ, ब्रोडे स्टुडेन्ट भनेको छ, सिन्स 2008 भनेर। ल सुरु गरौँ। फर्स्टमा हामी के गर्छौँ भन्दा चाहिँ XD र फोटोसप दुईवटा मैले भनेको थिएँ है, कि XD गर्छौँ कि XD पढ्ने कि फोटोसप पढ्ने। म तपाईँलाई चाहिँ दुइटै पढाउँछु है यो ग्रुपमा चाहिँ। तर के छ भन्दाखेरि XD राम्रो हो, वेब डिजाइनिङको लागि राम्रो हो, तर सफिसियन्ट छैन। कस्तो सफिसियन्ट छैन भने भोलि तपाईँलाई मानौँ कुनै एउटा इमेज क्रप गर्नुपर्ने छ वा एउटा चुच्चो एउटा यस्तो बनाउनु पर्ने छ भने त्यो XDबाट हुँदैन। त्यो कहाँ आउनु पर्यो? फोटोसप आउनु पर्यो कि इलिस्ट्रेटरमा जानु पर्यो है। त्यसको ड्रोब्याक्सहरू त्यो छ। अनि त्यो के सजिलो भन्दाखेरि त्यसको प्रोटोटाइपहरू हुन्छ, एउटा टपिकहरू हुन्छ, त्यो चाहिँ सजिलो बनाएको छ। पछि म देखाउँदाखेरि यस्तो हुन्छ भनेर देखाउँछु। ल फोटोसपबाट हामी आज सुरु गर्छौँ, हामी XD पनि गर्छौँ गर्न चाहिँ। फर्स्ट फोटोसप आयौँ, पढ्न खोज्दैछौँ, किन फोटोसप नै गरे हामीले, इलिस्ट्रेटर किन नगरे भन्ने टपिक आउँछ। फोटोसप नै खोल्यौँ होइन, किन XD भन्दा चाहिँ किन इलिस्ट्रेटर युज नगरे भन्ने टपिक आयो। किनभने के चाहिन्छ भन्दाखेरि वेबसाइट हामीले खोल्ने बित्तिकै खोल्नु पर्यो अरे के, क्लिक गर्ने बित्तिकै खोल्नु पर्यो भन्न खोजे। ए 10 घन्टा लाएर वेबसाइट खोल्यो भने नराम्रो हो। अनि त्यसमा के हुन्छ भन्दाखेरि इमेजले ठुलो भूमिका लिन्छ क्या। त्यो कतिको चाँडै लोड गर्ने, कतिको ढिलो लोड गर्ने भने इमेजको कुराले हुन्छ। इमेजलाई कम्प्रेस गरेर गर्नुपर्ने हुन्छ। के छ भने रेस्टर र भेक्टर भन्ने दुईटा टपिक छ, रेस्टर र भेक्टर है। जस्तै फर इक्जाम्पल मैले अहिले मेरो डेस्कटपमै भएको फोटो मैले जुम गर्न थालेँ भने के हुन्छ, सर्टेन पोइन्ट पुगिसकेपछि ब्लर आउन थाल्छ, धमिलो आउन थाल्छ र के हुन्छ भने त्यहाँ ठुल्ठुलो बबल्स जस्तो आउँछ भनेर चाहिँ धमिलो फाटेर आउँछ हो। त्यो के भएको भने चाहिँ त्यो चाहिँ रेस्टर हो है। त्यो चाहिँ हाम्रो भने चाहिँ रेस्टर हो। रेस्टर भने त्यो भेक्टर भने यस्तो थोक हो कि जति जुम गर्दा पनि नफाट्ने। हाम्रो ग्राफिक डिजाइनरले के गर्छ, सकेसम्म फोटो युज गर्दैन, फोटोसप युज गर्दैन। कारण यही हो, किनभने फोटोसपमा जेनेरेट गरे भने रेस्टर हुन्छ, रेस्टर भने जुम गर्दा फाट्ने र त्यसको साइज MB भने कम हुन्छ। जस्तै यसको 1 MB भयो भने रेस्टरको भेक्टरको 1 GB पनि हुनसक्छ। अनि वेबसाइटमा 1 GB load गर्नु भने त कहाँ हो कहाँ, हामीले सकेसम्म रेस्टर इमेज युज गर्नुपर्छ। त्यही भएर फोटोसप युज गरे हो। अब फोटोसपमा पनि के छ भने जस्तै सबै टुल हामीलाई चाहिने होइन। मैले यहाँ गएर खोलेँ, यो पार्टलाई पनि मैले हटाउँछु, यो पार्टलाई पनि हटाउँछु। मेन चाहिने भने हामीलाई तिनवटा हो, यहाँ मेनु बार, यहाँ टुल बार र अर्को लेयर बार, तिनवटा भए सफिसियन्ट छ। जस्तै के छ भने मैले यहाँ फाइलमा गएँ, यसरी फाइलमा गएँ, अहिले फाइलको कुरा छोडौँ, यो तिनवटा बार ल्याउनु पर्छ। विन्डोजमा क्लिक गर्छु, त्यसपछि यहाँ गएर टुल भन्ने छ, यसरी यो टुलमा क्लिक गरेँ, टुल बार आयो। कहिलेकाहीँ हट्छ क्या, हराइन्छ। त्यस्तो केसमा चाहिँ ल झुकेर यसरी क्लिक गरिदियो भने त ल अब कहाँबाट गर्ने त। त्यस्तो केसमा हामीले के गर्नु पर्यो, विन्डोजमा जाने, त्यसपछि यहाँ टुल भन्ने छ, टुलमा क्लिक गर्छु, टुल बार आयो। ठिक छ, केही छैन। त्यसपछि अर्को भन्ने चाहिँ यहाँ के छ, लेयर बार छ। लेयर बार त छैन। लेयर भने चाहिँ जस्तै विन्डोजमा क्लिक गर्छु, त्यसपछि यहाँ गएँ, यहाँ गएर लेयर भन्ने छ, लेयरमा क्लिक गर्छु, लेयर बार आयो। अब आयो टपिक, मेनु बुझिन्छ, टुल बुझिन्छ, यो लेयर भन्ने चाहिँ बुझिँदैन। के हो त लेयर भन्ने चाहिँ जस्तै एउटा इक्जाम्पल लिउँ, मैले यो एउटा वालमा चाहिँ यहाँ गएर चाहिँ एउटा फोड्नुपर्ने छ, यहाँ प्वाल पार्नुपर्ने छ भने के छ भन्दाखेरि यदि यो सिङ्गो वाल भएको भए, सिङ्गो इँटाले वाल बन्या भए फोड्नको लागि अरू पनि फुट्थ्यो, चर्किने कामहरू गर्थ्यो। आफै इक्जाम्पल लिनुहोस् न, मैले के चाहिँ सानो सानो यो वाल किन इँटाले किन वाल बन्यो त, ठुलै त्यत्रो बनाउनु पनि सक्थ्यो नि त, होइन त? हो, यो कन्सेप्ट के भन्न खोजेँ भने एउटा इक्जाम्पल दिन्छु। जस्तै फाइलमा गएँ, यहाँ गएर न्यू गर्छु, नयाँ डकुमेन्ट खोल्छु यसरी। यो लेयरको कन्सेप्ट बुझाउनको लागि मात्रै हो, यो सबै आफ्नो एउटा प्रिडिफाइन हुन्छ। ल मैले अहिले यति पार्ट लिएको छु, यति गरेर खोलेको छु, के एउटा सानो डकुमेन्ट खोलेँ, केही काम गर्छु, केही टास्क गरेँ मैले यहाँ गएर मैले केही टास्क गर्छु, केही कलर फिलअप गर्ने काम गरौँ। अहिले नबुझ्नुहोस् यो के कसो भनेर। मैले येल्लो कलर फिलअप गर्ने काम गरेँ, क्लाइन्टकोमा गएँ, क्लाइन्टले के भन्छ भने सानो सर यो चाहिँ मलाई माथि सारिदिनुहोस् भन्छ। अब हेर्नुहोस् यसको गल्ती के भयो भने मैले यो मुभ टुल लिन्छु, यसरी मुभ टुल लिएँ, मैले मुभ गर्ने कोसिस गर्छु। पहिले त के भन्छ उसले, तँ लक लगाएको छस् भन्छ। के लक लगाएको छस् भने यहाँ गएर लक लगाएको छ भन्छ है। यो लक खोल्नुपर्ने छ। यो लक खोल्नको लागि चाहिँ म के गर्छु, यहाँ गएर यो पार्टमा डबल क्लिक गर्छु, ओके लक खुल्यो। लक खोलिसकेपछि अब मैले मुभ गर्ने काम गरौँ। के मुभ भयो भने सेतो पार्ट पनि मुभ भइरहेछ। क्लाइन्टले त के भन्छ, यो येल्लो कलर मात्रै मुभ गर भनेको थियो नि त। अहिले के भयो भने मेरो यो कलर यो पार्ट पनि मुभ भयो, भोलि अर्को टास्क गर्छु अर्को पनि मुभ हुन्छ। उसले त मलाई यति मात्रै मुभ गर भने हो। यो किन यस्तो भयो भने एउटै लेयरमा बनेको कारण। लेयरको कन्सेप्ट यो हो। केही काम छुट्टा छुट्टै गर्नुपर्ने छ भने छुट्टा छुट्टै लेयर गर्नु पर्यो। भोलि के थाहा क्लाइन्टले गएर देखाउने बित्तिकै मेनुलाई सारेर यहाँ तल सार भन्छ कि, एउटा सपोर्टको आइकन छ, सपोर्टको आइकनलाई यहाँ तल सार भन्छ कि, स्योर छैन नि त। त्यही भएर जे काम गर्नुपर्ने नयाँ नयाँ लेयरमा गर्ने हो। लेयरको कन्सेप्ट यो हो। क्लियर हुनुभयो है? ल अब मैले ल यो पार्ट पनि क्लोज गर्छु। एउटा स्ट्यान्डर्डको कुरा आउँछ। के छ भने मैले फाइलमा गएँ, यहाँ गएर नयाँ डकुमेन्ट खोल्छु, यसरी नयाँ डकुमेन्ट खोल्छु। त्यसपछि यहाँ माथि गएर नेम भनेर छ, यो नेम जे नाम राख्दा पनि हुन्छ, एबिसिडी जे राखिदिउँ। ल मैले यहाँ गएर एबिसी केही राखिदिएको छु। त्यसपछि प्रिसेट भन्ने छ। प्रिसेटमा फोटोसप सबैको लागि हो, वेब डिजाइनर, ग्राफिक डिजाइनर, अरू को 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 लागि सबैको लागि हो भनेपछि यसमा गएर क्लिक गर्छु। हाम्रो वेबको लागि चाहिएको छ नि, वेबमा क्लिक गरेँ। यसले के दिन्छ भन्दाखेरि स्ट्यान्डर्ड साइजको कुराहरू देखाइरहेको छ, 800 बाई 600। यो भने चाहिँ उहिले जमानाको सिआरटी मोनिटर हुँदाखेरि त्यसको रिजोल्युसनको साइज हो। 800 विथ भयो, 600 हाइट भयो, त्यो सेतो डब्बा हुन्थ्यो नि त्यसको साइज हो। तर अहिले अब जमाना धेरै ठुलो, धेरै चेन्जेस भइसकेको छ, धेरै ठुलो स्क्रिनहरू आइसकेको छ। त्यही भएर हामीले के गर्नुपर्छ भने यहीँ गएर साइजहरू हेर्दै जानुहोस्। साइजहरू यसरी छ, जुन साइज लिँदा पनि हुन्छ, तर यसको मतलब होइन वेबसाइट जे पाए त्यही साइजले बन्छ भन्ने होइन। मैले हिजै भनेको थिएँ बुटस्ट्र्याप 99% मान्छेले युज गर्छन् स्क्रैच कोड गरेर भन्दा। भनेपछि बुटस्ट्र्याप एउटा फ्रेमवर्क, एउटा फिक्स साइज दिएको छ कि यति नै हुन्छ भनेर दिएको छ। त्यसको लागि चाहिँ उसले के दिएको छ भने यो पार्टमा गएर चाहिँ 1170 विथ हुन्छ जहिले पनि वेबसाइटको। कस्तो विथ भन्नुभएको भने सरले भन्नुहुन्छ भने म एउटा इक्जाम्पल देखाउँछु। मैले यही broadwayinfosys.com गएँ, ल यही साइडमा जान्छु, broadwayinfosys.com गएर क्लिक गर्छु यसरी। यसमा गइसकेपछि हाम्रो विथ भने 1170 भने मैले कसलाई भने भने यो पार्टलाई भने हो, यो पार्टलाई, यहाँदेखिको यो पार्ट हो 1170। जहिले पनि जुन पनि वेबसाइट हेर्नुहुन्छ भने जहिले पनि यति नै हुन्छ, 1170 हुन्छ प्राय, यदि बुटस्ट्र्याप प्याटर्नमा गरेको छ भने है। ल अनि अब अहिले हामीलाई यताउति गर्न गाह्रो हुन्छ, त्यही भएर म चाहिँ के भन्छु यसलाई चाहिँ 1200 गरिदिनुहोस्। किन 1200 भने चाहिँ यताबाट 15 ग्याप हुन्छ, यताबाट 15 ग्याप हुन्छ क्या, भने 15 15 30, 1100 लगभग 1200 गर्दा हुन्छ। यो जहिले पनि यही गर्नुहोस्। त्यसपछि यहाँ आयो पिक्सेलको कुरा। यो पिक्सेल भने के हो भन्दाखेरि मेजरमेन्ट युनिट हो के, इन्च सेन्टिमिटर भने जस्तै हो है। मैले 1 डट हालेँ 1 px हो, 2 डट हालेँ यसरी डट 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 भनेर एउटा लाइन बन्यो, त्यो पिएक्समै हुन्छ क्या। सबैभन्दा सानो युनिट हो पिएक्स भने। कहिलेकाहीँ स्टुडेन्टले यहाँनिर इन्च राखिदिन्छन्, 1200 इन्च राख्यो भने त I think 72,000 px हुन्छ। अनि यो ल्यापटप यो फोटोसपै ह्याङ धान्दैन क्या, त्यो ख्याल गर्नुपर्छ। हामीले काम गर्ने भने पिक्सलमा काम गर्ने, पिक्सलमा राख्नु पर्यो। हाइट भन्ने कुरा छ, हाइट कहिले स्ट्यान्डर्ड हुँदैन, वेबसाइट कहिले यत्रो हुन्छ, कहिले ठुल्ठुलो कन्टेन्ट छ भने ठुलो हुन्छ, जति पनि हुनसक्छ। त्यही भएर सकेसम्म चाहिँ 1000भन्दा 1000सम्म त जुन पनि साइड हुन्छ, जे राख्दा पनि हुन्छ हाइट चाहिँ। त्यसपछि आयो रिजोल्युसन भनेको छ यहाँ। यो रिजोल्युसन भने क्वान्टिटी क्वालिटी हो क्या, सरी क्वान्टिटी होइन क्वालिटी हो यो। म तपाईँलाई ग्राफिक डिजाइनिङ पढाउँदै थिएँ भने 300 राख्थेँ, म वेब डिजाइनिङ पढाउँदैछु त्यही भएर 72 फिक्स्ड हो। वेब डिजाइनिङका जहिले पनि 72 हुन्छ। कहिलेकाहीँ इन्टरभ्यूमा सोध्छ हाम्रो मकअपको रिजोल्युसन कति हुन्छ भनेर, 72 हुन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि colour mode, red green blue, यतिले जे पनि कलर बन्छ जहिले पनि। यति पार्टले अरू केही स्ट्यान्डर्ड छैन, व्हाइट हाल्नुहोस् कि ट्रान्सप्यारेन्ट हाल्नुहोस्, जेसुकै हाल्नुहोस् मतलब छैन। यति पार्ट लिइसकेपछि मैले यहाँ गएर क्लिक गरेँ, ओके गरेँ, ओके भयो, ठिक छ। ल यति पार्ट लिइसकेपछि मलाई के चाहिएको छ भने यो सबै एरिया भयो, यत्रो ठुलो एरिया भयो, मैले यहाँ गएर नयाँ लेयर लिनुपर्ने छ भने यहाँ गएर नयाँ लेयर लिने। आज चाहिँ म सर पढाउँछु मात्रै, भोलिदेखि चाहिँ तपाईँलाई क्लासमा प्र्याक्टिस गराउँछु है। आज चाहिँ के हो मकअप कसरी काम गर्छ भन्ने मात्रै देखाइरहेको छु, अनि भिडियो पनि दिन्छु, घरमा प्र्याक्टिस गर्नुपर्छ, होमवर्क पनि दिन्छु म, तर आज चाहिँ क्लासमा प्र्याक्टिस गराउँदिनँ, आज चाहिँ म मात्रै गर्छु। यहाँ गएर नयाँ लेयर छ, नयाँ काम गर्नुपर्ने छ भने यहाँ गएर नयाँ लेयर, नयाँ लेयर, यस्तै लेयर टन्नै लिन सक्छु, टन्नै लिएँ। डिलिट गर्नुपर्ने छ भने यसरी यो सेलेक्ट गर्ने, सेलेक्ट गर्ने, सेलेक्ट गर्ने, अनि किबोर्डको डिलिट गर्दा पनि हुन्छ, यहाँ गएर डिलिट भन्ने बटन छ, डिलिट गर्दा पनि हुन्छ। यहाँ गएर डिलिट गरिदिएँ, यो पार्ट लिन्छु, डिलिट गरिदिएँ, सकिगयो यो कुरा। अर्को कुरा के छ भने मलाई एरिया चाहिएको छ, कति एरिया चाहिएको छ भने यहाँदेखिको यहाँसम्म चाहिएको छ, यति एरिया मात्रै चाहिएको छ। हो, यो एरिया लिनुपर्ने छ भने यो टुलले लिने हो। यो टुल पनि छ, यहाँ तल गएर यिनीहरू टुलहरू पनि छ, अलिक फरक छ नि, यो माथिको टुल र यो टुलहरू छ। सुरु सुरुमा त एउटै टुल जस्तो लाग्छ, बिस्तारै एक दुई दिन बानी बसिसकेपछि सबै टुल आउँछ यसको। यो टुलले चाहिँ के गर्छ, एरिया सेलेक्सन गर्ने काम गर्छ। जस्तै कस्तो छ भने चाहिँ मैले यसमै गएँ, यहाँ गएर क्लिक गर्छु, यो पार्ट लिएको छु, रेक्ट्याङ्गुलर मार्केट टुल भनेर भनिएको छ, यही पार्ट लिएको छु, यहाँदेखिको यहाँसम्म एरिया सेलेक्ट गरेँ, यहीँ गएर राइट माउस क्लिक वा एकछिन छोडिदिँदा हुन्छ क्या, त्यहाँ अप्सन आउँछ, रेक्ट्याङ्गुलर मार्केट टुल भनेर अप्सन आएको छ। यसले के काम गर्छ, एरिया सेलेक्सन गर्ने काम गर्यो। यसले एरिया सेलेक्ट गरेँ, कहाँदेखिको कहाँसम्म भने यहाँदेखिको यहाँसम्म भने एरिया सेलेक्सन गरेँ। अब यसमा मलाई के गर्नुपर्छ, यसलाई काट्नुपर्ने छ, यसलाई एडिट गर्नुपर्छ, भोलि यो भित्र गएर कुनै एउटा इमेज हाल्नुपर्छ, जे पनि गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ मलाई के चाहिएको छ, सिम्पल एउटा कलर मात्रै चाहिएको छ यसमा। त्यसलाई गर्नुपर्ने छ भने यो तपाईँहरूको स्क्रिनमा चाहिँ के हुन्छ, यसरी हुन्छ, यो पार्ट हुन्छ यसरी, यो यस्तो आइकन, यो आइकन होइन, राइट माउस क्लिक गर्नुहोस्, यहाँ पेन्ट बकेट टुल भनेर छ, यसरी पेन्ट बकेट टुलमा क्लिक गर्ने, त्यसपछि कुन कलर फिलअप गर्ने भने चाहिँ यहाँ फ्रन्ट कलर छ, फ्रन्ट कलरमा क्लिक गरिसकेपछि आउँछ। यहाँ मलाई रातो चाहिएको छ, रातो यहाँ गएर रातो, यो रातो, रातो पनि कस्तो रातो भने चाहिँ यहाँ गएर यसरी फरक छु, यहाँ चेन्ज भइरहेछ, फिका रातो, गाढा रातो, कस्तो रातो यहाँ गएर चेन्ज भइरहेछ। मैले होइन निलो चाहिएको छ, निलो यहाँ क्लिक गर्छु, निलो कस्तो गाढा निलो, गाढा निलो, यो लिन्छु, ओके गर्छु अनि क्लिक गरेँ, ठिक छ। ल यो पार्ट लिएँ, कन्ट्रोल डी गर्छु, डिसेलेक्ट गर्छु, डिसेलेक्ट गरेँ, यही पार्ट लिएको छु। ल मैले मजाले मुभ गर्न सकेँ। किन मजाले मुभ गर्न सकेँ, छुट्टै लेयर बनाएको छु त्यही भएर है। ल मैले यही पार्ट लिएको छु, मैले यहाँ गएर राखेको छु, यो पार्टमा गएर राखेको छु। अब मलाई के चाहिएको छ, फेरि नयाँ काम गर्नुपर्छ, मलाई सर्कल केही गर्नुपर्ने छ भने यहाँ गएँ, यहाँ गएर नयाँ लेयर लिन्छु यसरी। सर्कलको लागि के छ, यही पार्टमा राइट माउस क्लिक गर्छु, यहाँ गएर सर्कल छ, इलिप्टिकल मार्केट टुल भन्ने छ। यी सरले त सबै सिध्याउनुहुन्छ, म सिध्याउँदिनँ, जम्मा तिनवटा टुल, चारवटा टुल पढाउँछु अनि त्यसको आउटपुट देखाउँछु कसरी वेबसाइटमा काम गरिन्छ भनेर, धेरै पनि पढाउँदिनँ। यति पार्ट लिएँ, राइट माउस क्लिक गर्छु, इलिप्टिकल मार्केट टुल भन्ने छ, यसलाई लिन्छु यसरी। ल यो तपाईँको के भइरहेछ, ओभल भइरहेछ। अब एक्ज्याक्ट सर्कल बनाउनु पर्ने छ भने यहाँ गएर सिफ्ट दाब्नुहोस्, यसरी सिफ्ट दाब्दाखेरि एक्ज्याक्ट सर्कल आउँछ। यो अब ओभल आइरहेछ नि प्रोजेक्टरको कारण हो है। मैले यहाँ गएर चाहिँ छोडेँ अनि त्यसपछि सिफ्ट छोड्छु यसरी। अब यसमा मलाई के चाहिएको छ, मैले फेरि यहाँ गएर पेन बकेट टुल लिएँ कलर फिलअपको लागि, यही पार्ट लिएको छु, यही कलर लिन्छु। अरू अरू कलर के चाहिएको छ, मैले यहाँ गएर मैले ल यो कलर लिएको छु, हरियो कलर लिएको छु, फिलअप गरेँ, यसमा गएर क्लिक गर्छु, कन्ट्रोल डी डिसेलेक्ट। यो डिसेलेक्ट भने के भइरहेछ नि, यो सेलेक्ट भइरहेछ क्या, dot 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 select भइरहेछ। यसलाई हटाउनु पर्ने छ भने डिसेलेक्ट गर्नु पर्यो, त्यसलाई कन्ट्रोल डी भन्ने छ, डिसेलेक्ट भयो। फेरि मैले यो मुभ टुल लिएको छु, मजाले मुभ गर्न सक्छु, जहाँ पाएँ त्यहीँ मुभ गर्न सकेँ। एउटा मैले यसरी बनाएको छु। अर्को के चाहिएको छ भने मैले यो पार्ट लिन्छु, यसलाई माथि सारिदिन्छु यसरी है, यसरी जुन माथि आयो त्यसले माथिले छोप्छ अरे क्या यसरी। ल छोप्यो, यति पार्ट गऱ्यौँ हामीले, यहाँ गएर राखेका छौँ, यसरी गऱ्यौँ। अब अर्को कुरा के चाहिएको छ भने चाहिँ मलाई एउटा सिङ्गल लाइन जस्तो चाहिएको छ, एउटा सिङ्गल लाइन जस्तो चाहिएको छ नि, सबै यहीँ छ, यही पार्टमा छ, यही पार्टमा छ है। यो सिङ्गल लाइन लिएँ, यसरी सिङ्गल लाइन लिन्छु। मैले फेरि नयाँ काम गर्नुपर्छ, नयाँ लेयर, नयाँ लेयर, जे काम गर्नुपर्छ नयाँ नयाँ लेयर। यो चाहिँ सुरु सुरुमा तपाईँहरू बिर्सिनुहुन्छ, याद छ तर काम गर्ने बेला बिर्सिनुहुन्छ है, त्यो बिस्तारै बिस्तारै याद हुन्छ, केही पनि छैन। आजै फर्स्ट क्लासमा कहाँ सबै हिरो बनिन्छ त, छ अरू दिन पनि छ, आज त खालि डेमो मात्रै देखाइरहेको छु। ल मैले यो पार्ट लिएँ, यो पार्ट लिइसकेपछि राइट माउस क्लिक गर्छु, यहाँ गएर स्ट्रक भन्ने छ यसरी। स्ट्रक भने फोटोसपमा के हुन्छ भने बोर्डर हुन्छ अरे, बोर्डर हो स्ट्रक भने है। यो स्ट्रकलाई मैले यहाँ गएर क्लिक गर्छु, स्ट्रक भयो यसरी एउटा लाइन जस्तो आउँछ। यसमा गएँ, विथ तपाईँले कति मोटो राख्ने त, कलर के राख्ने त, सेन्टरबाट गर्ने कि आउटसाइडबाट कताबाट गर्ने। जस्तै मैले यहाँ गएर 5 px मोटो राख्छु र ओके गरेँ भने एउटा लाइन आयो, कन्ट्रोल डी डिसेलेक्ट। अब मलाई के चाहिएको छ नि, यति एरियालाई चाहिँ मलाई डिलिट गर्नु छ, यति पार्टलाई चाहिँ मलाई डिलिट गर्नुपर्छ, यति पार्टलाई भने पहिले सुरुमा त एरिया चुज गर्नु पर्यो, कति पार्ट डिलिट गर्ने भनेर। त्यसको लागि त मैले यहाँ गएँ, यहाँ गएर एरिया चुज गर्छु यसरी, यो चुज गरेँ कहाँ, यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्म। अब डिलिट गर्नुपर्छ, डिलिट गर्नुपर्छ, यो कुन लेयरमा छ, सेकेन्ड लेयरमा क्लिक गर्ने अनि किबोर्डको डिलिट गर्ने। फेरि यो तलको पार्टलाई पनि डिलिट गर्नुपर्छ, लेयर 1 हो, लेयर 1मा क्लिक गरेँ अनि डिलिट गर्छु, यसरी डिलिट गर्छु, डिलिट भयो। डिसेलेक्ट गर्नुपर्छ नि, कन्ट्रोल डी, डिसेलेक्ट भयो है, यस्तो हुन्छ। ठिक छ। ल अब यति टुल यो पार्ट गरिसकेपछि हामीले यसको तिनवटा पार्ट हेऱ्यौँ, यो कलमको पनि सेम त्यस्तै गरी गर्ने। ल यो एउटा टुल पढाएँ मैले, अझै दुईवटा टुल पढाउँछु अनि यिनीहरूको डेमो देखाउँछु। अर्को टुल के छ भने जस्तै हामी वेब डिजाइनरलाई के आउँछ भने फोटो कुनै एउटा क्लाइन्टको काम गर्दैछौँ भने उसले साथीसँग बसेर अँगालो मारेर छ यसरी। अब के भन्छ भने हामीलाई मेरो फोटो मात्रै हालिदिनुहोस् भन्छ, क्लाइन्ट हो जे पनि गर्नै पर्यो हो। त्यो भने त एरिया सेलेक्सन त गरे नि, कुनै फोटोको एरिया सेलेक्सन गरे। एरिया सेलेक्सन गर्नको लागि त हामीले यो छँदैछ नि। तर के भयो भने जस्तै फर इक्जाम्पल मैले यहाँ गएर ल brodoinfosys.com कै पछाडिको एउटा कुनै इमेज लिन्छु, ल यो इमेज लिन्छु। यो इमेजको पनि मलाई के चाहिएको छ, राइट माउस क्लिक गर्छु, यो इमेज ल्याउने काम गरौँ, कुनै इमेज ल्याउने काम गर्छु। कता छ यसको, यहाँ गएर क्लिक गर्छु, यसरी क्लिक गर्छु, बिजी ब्यानर। ठिक छ, अहिले कुनै एउटा इमेज लिए हुन्छ, यही नै इमेज चाहिन्छ भन्ने छैन, बिजी कन्टेन्ट। ठिक छ, अहिले कुनै एउटा इमेज लिन्छु। ल कुनै एउटा इमेज लिनको लागि चाहिँ मैले यसलाई मिनिमाइज गर्छु, मिनिमाइज गरेँ, यसरी मिनिमाइज गर्छु। ल मलाई अहिले के चाहिएको छ भने यो इमेज चाहिएको छ, यो इमेज चाहिएको छ, यसमा गएर चाहिएको छ भने यसलाई लिने अनि यसरी ड्र्याग गर्ने। तपाईँले यहाँ ड्र्याग गर्नुभएछ भने यसमै खुल्छ, यसमै खुल्यो, यसरी यो यसमै खुल्यो। होइन मलाई यसमा ड्र्याग गर्ने होइन भने मिनिमाइज, यसलाई यो पार्ट लिनुहुन्छ, यसरी ड्र्याग गर्नुहुन्छ, यसलाई यहाँ ड्र्याग गर्नुहुन्छ, नछोड्नुहोस् माउस, मैले यहीँ माथि लगाएको छु, यसरी आयो। अब ल मलाई यो केटीको चाहिँ के चाहिएको छ भने यहाँ गएर यो मेरो साइडमा फोटो चाहिएको छ, मेरो वेबसाइटमा हाल्नुपर्ने छ फोटो। भने मैले अहिले पढाएको टुल तपाईँलाई यो रेक्टेङ्गुलर मार्केट टुल थियो, यही पार्ट लिन्छु, मैले एरिया चुज गर्छु। ल यहाँदेखिको यहाँसम्म एरिया चुज गरेँ, पछाडिको यो बुकहरू पनि आइरहेछ क्या, बुक त आउने होइन नि त हो, त्यही भएर यही टुलको काम यसले गर्छ क्या। यो भने चाहिँ तपाईँको राइट माउस क्लिक गर्नुहोस्, यहाँ गएर टन्ने टुलहरू छ, ल्यासो टुल भनेर भन्छौँ। यही ल्यासो टुलले चाहिँ के गर्छ, मेरो हात अनुसार सेलेक्सन गर्छ। यसले के गर्यो, प्रिडिफाइन सेलेक्सन गर्यो। उसले रेक्टेङ्गुलर भनेपछि रेक्टेङ्गुलरै हुनुपर्छ, सर्कल भनेपछि सर्कलै भयो। तर यो ल्यासो टुलले के काम गर्छ, मेरो हात अनुसार सेलेक्सन गर्छ। मैले यो ल्यासो टुल लिएको छु, अब मलाई के चाहिएको छ, अलिक जुम गर्नुहोस्, control plus zoom, control minus zoom घट्यो, कन्ट्रोल 0 फिट स्क्रिन, सबै हुन्छ, सबै बिस्तारै पढ्ने। आज त मैले सर इन्ट्रोडक्सन मात्रै गरे हो। यो पार्ट लिन्छु, यो पार्ट लिइसकेपछि ल मैले यहाँ गएर माथि राखेको छु यसरी। मलाई यसको फोटो चाहिएको छ भने ल मैले यही राइट माउस क्लिक गर्छु, ल्यासो टुल भन्ने छ, ल्यासो टुल लिएँ। कहाँदेखिको लागि अझै योभन्दा पनि राम्रो म्याग्नेटिक ल्यासो टुल छ। यसले चाहिँ के छ भन्दा यो कलर अनुसार आफै सेलेक्सन गरिदिन्छ। जस्तै मैले यहाँ गएर क्लिक गर्छु, वान क्लिक गरेँ, मैले माउस लगेको छु, आफै सेलेक्ट भइरहेको छ। कहिलेकाहीँ बिग्रियो ल, यहाँ बिग्रियो, यहाँ बिग्रियो भने यसमै जाने, किबोर्डको डिलेट, डिलेट जाने बित्तिकै डिलेट भयो, क्लिक गर्छु, क्लिक। अब अलि माउस भएको अलि राम्रोसँग हुन्थ्यो, ल मैले यति क्लिक गरेँ, हेर्नुहोस् आफै यो क्लिक भएर यति सेभ भएर बसिरहेछ। ल मलाई यतिसम्म चाहिएको छ, ल यतिदेखि यतिसम्म चाहिएको छ, ल यतिसम्म चाहिएको छ, यति पार्ट इन्डिङसम्म इन्ड गर्छु, स्टार्टिङदेखि इन्डिङसम्म गरेको छु। यति पार्टलाई कपी, कन्ट्रोल कपी गर्न सी, नर्मल विन्डोजको जस्तै हो। पेस्ट गर्नुपर्ने छ भने कन्ट्रोल भी, कन्ट्रोल भी। यो तल आयो, यसलाई माथि चाहिएको छ भने माथि राख्नु, पछाडिको बुक सुक त केही पनि आएन है। ल मैले यही पार्ट लिएको छु, ल यही पार्ट लिएको छु, यहाँ गएर अलिक डिलिट गर्नुपर्छ, किबोर्डको डिलिट सेलेक्ट गर्दै डिलिट गर्ने। यही पार्ट लिएको छु, ल तल अलिकति यसरी राखेको छु। यसलाई यो फोटोलाई सानो ठुलो बनाउनु पर्ने छ, क्वालिटी चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। सानो छ भने त्यो ठुलो पार्दाखेरि ब्लर आउने काम गर्छ, किनभने रेस्टर हो यो। कन्ट्रोल टी गर्छु अनि सानो ठुलो बनाउन सकिन्छ, यसरी सानो ठुलो बनाउन सकियो यसरी है। त्यही अघिकै टुललाई मैले गरेँ, अरू केही पनि होइन। ठिक छ, यति दुईवटा टुल भयो है। ल
सिधै लगेर कुनै लेयरमा सिलेक्ट नगरिकन पेस्ट गऱ्यो भने आफ्नै एउटा लेयर बनाएर।
आफै लेयर बनिदिन्छ, जस्तै अहिले यसले आफै लेयर बनाइदियो। लगभग आज र भोलिको क्लासमा चाहिँ आफैले बनाउनु पर्छ तपाईँले लेयर। त्यसपछि हामी यो अरू अरू टुल पढ्छौँ नि, यो सबै टुलहरू पढ्दाखेरि चाहिँ आफै बनाइदिन्छ क्या उसले। किनभने के छ भने यो खास लेयर, यो लेयरको कन्सेप्टमा बनाउने होइन कि यसले सेलेक्सन गर्ने काम मात्रै गर्छ, त्यही भएर आफैले बनाउनु पर्यो हामीले। यिनीहरूले चाहिँ के हुन्छ, सेप बनाउने काम गर्छ, यिनीहरूले सेप बनाउने काम गर्छ, त्यही भएर यो लेयर आफै बनिदिन्छ, हामीले बनाइराख्नु पर्दैन। ल यति पार्ट लिइसकेपछि अब मलाई के चाहिएको छ, यसको नाम लेख्नुपर्ने छ, यसको नाम लेख्नुपर्ने छ, टेक्स्ट लेख्नुपर्ने छ। यो टेक्स्ट लेख्नको लागि हाम्रो यो टी भन्नेमा छ टाइप टुल है, होरिजेन्टल टाइप टुललाई क्लिक गर्छु, त्यसपछि यहाँ गएर यसरी क्लिक गरेँ। अब के लेख्ने, जस्तै यहाँ गएर SITA THAPA Thapa select गर्छु। कलर के चाहिएको छ, यहाँ गएर कलर, यहाँ माथि कलर चाहिँ, कलर मलाई कालो कलर। फन्ट फ्यामिलीहरू के युज गर्ने भने वेबको लागि छुट्टै हुन्छ है, वेबको लागि युज गर्ने भने स्यान सेरिफ हुन्छ, कहाँबाट ल्याउने बिस्तारै आउँछ त्यो कुराहरू। मैले यसमै गएँ, यहाँ गएर फन्ट फ्यामिली अहिले यसरी चुज गर्न सकियो अहिलेको लागि चाहिँ, तर योभन्दा बेटर स्यान सेरिफ फन्ट फ्यामिलीहरू युज हेरेर गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्छु, फन्ट साइज यहाँ गएर 72सम्म मात्रै छ, जति पनि बढाउन मिल्छ, म्यानुअली गर्नुपर्छ। 72 भयो। अब यसलाई सेलेक्ट गर्छु, यहाँ गएर म्यानुअली बढाउँछु, वान बाई वान बढाउँछु। सेन्टरबाट अलाइनमेन्ट सेन्टरबाट भएको छ, यसलाई लेफ्टबाट गर्नुपर्छ, लेफ्टबाट बोल्ड गर्नुपर्ने छ, सबै यहीँ अप्सन आउँछ। अब एउटा ख्याल गरौँ है, जस्तै मैले यो टी लिइसकेपछि यो के भयो भने टाइप टुलको सबै थोक आएको छ है। मैले यो टुल लिँदिनँ, मैले अघिको टुल लिएको छु, यहाँ गएर रेक्टेङ्गुलर मार्केट टुल क्लिक गरेँ भने यहाँ अर्कै आयो। के बुझ्नुहोस् भन्दाखेरि यसको अप्सन यहाँ माथि आउँदो रहेछ भन्ने बुझ्नु पर्यो।
ल यति पार्ट लिएँ, जस्तै मैले यहाँ गएर सीता थापा भनेर लेखाएको छु, यो सीताको यो टी चाहिँ अर्कै कलर गर्नुपर्नेछ, सबै गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यो टी लिन्छु, यसरी यो टी लिन्छु, यहाँ गएर क्लिक गरेँ, यसरी क्लिक गर्छु, अनि कुन कलर चाहिएको छ कलर यो अनुसार सेलेक्सन गर्न सकियो। भोलि एउटा कुनै लामो टेक्स्ट छ, लामो टेक्स्ट भने चाहिँ ल मैले यही लिएको छु, यहाँ brodeinfosys.com यस्तै पार्ट लिएको छु, यति पार्ट कपी है। मैले यो टी लिन्छु, टाइप टुल लिएँ, त्यसपछि के गर्छु यहाँ क्लिक गरेर पेस्ट गर्छु, कहाँ उता पुग्यो कहाँ उता पुग्यो, मलाई तल तल झार्नु पर्थ्यो नि त, अब यहाँ कहाँ इन्टर गरेर तल झार्ने हो। यस्तो केसमा हामीले के गर्नुपर्छ, यस्तो केसमा हामीले के गर्नुपर्छ भने यसलाई मैले डिलिट गरेँ, फन्ट साइज आफूले चुज गर्छु, ल मैले 18सम्म लिएको छु, यो टी भन्ने लिन्छु, यहाँदेखिको यहाँसम्म यसरी सेलेक्ट गरेको छु, अब यसै भित्र मात्रै आउँछ, पेस्ट गर्छु, यही भित्र मात्रै आएको छ। पहिले यो टीले चाहिँ सेलेक्ट गर्नुपर्छ क्या एरिया, कलर यहाँ गएर मजाले चुज गर्न सकिन्छ, यसरी कलर लिएँ मजाले चुज गर्न सकिन्छ, यो कलर लिन्छु, यसरी मुभ यताउति गर्न सकियो, ठिक छ। ल हेर्नुहोस् है, अब मैले आज तपाईँलाई अहिले पढाएको भने चाहिँ जम्मा तिनवटा टुल, यो टुल एरिया सेलेक्सन गर्ने काम गर्दो रहेछ फर्स्ट काम, सेकेन्ड काम यहाँ गएर चाहिँ हामीले पेन बकेट टुलले कलर फिलअप गर्ने काम गऱ्यौँ, दुईवटा काम पढ्यौँ। त्यसपछि थर्ड काम टेक्स्ट लेख्ने काम गऱ्यौँ हो। अब यतिले एउटा मकअप बनाउने काम कसरी गर्दो रहेछ हेरौँ न त है, हेरौँ है। जस्तै त्यसको लागि के गर्नु पर्यो भने फाइलमा जान्छु, नयाँ डकुमेन्ट खोलेँ। यसरी मैले अघि के भनेको थिएँ, हामीले काम कतिमा गर्नुपर्छ 1200मा, 1170मा है। मैले के गर्छु यसलाई 1170 वा 1200मा काम गर्छु, तर म यहाँ गर्छु अहिलेको लागि 1600 गर्छु, म काम चाहिँ फेरि 1200मै गर्छु। हेर्नुहोस् किन त्यस्तो गरे भने ए ब्रोडेको साइडमा जाउँ, कन्ट्रोल माइनस माइनस, यसमा गएर हेर्दाखेरि यहाँदेखिको यहाँसम्म पो त 1170, यो पार्ट पनि त देखाउनु पऱ्यो नि होइन, यो पार्ट पनि त देखाउनु पऱ्यो नि, त्यही भएर गरे यसलाई 1600, मैले अहिले यहाँ 1600 गरेको छु, 1600 नै गर्नुपर्छ भने 1400 गर्दा पनि जति गर्दा पनि हुन्छ, तर हामीले काम गर्ने बेला 1170 त्यो चाहिँ विचार गर्नु पऱ्यो। ल मैले यति पार्ट लिएको छु, यति पार्ट लिएँ, यति पार्ट लिएको छु, यहाँ गएर 1600 गर्छु, 1000 गरेँ, ओके गरेँ, एउटा डकुमेन्ट खुल्यो। त्यसपछि मलाई के चाहिएको छ भने चाहिँ मैले काम गर्नुपर्ने 1200मा, अब त्यसलाई हामी के भन्छौँ ग्रिड सिस्टम भन्छौँ, ग्रिड सिस्टम है। ग्रिडले के काम गर्छ, स्ट्रेट लाइन छ कि छैन है, योभन्दा अगाडि यतातिर नजान दिने यताउति कामहरू गर्छ। एउटा कसरी ल्याउने भने अहिले यहाँ रुलर छैन, रुलर ल्याउनु पर्यो है। रुलर ल्याउनुको लागि चाहिँ विन्डोजमा जानुहोस्, त्यसपछि यहाँ गएर रुलर भनेर चाहिँ यहाँ, सरी यहाँ होइन, हाम्रो भ्यूमा चाहिँ, भ्यूमा जाउँ, अनि यहाँ गएर रुलर चाहिँ कन्ट्रोल are हो है, कन्ट्रोल are गर्ने बित्तिकै यहाँ रुलर आएको छ, मेरोमा आयो है, मेरोमा आयो, केमा आएको छ, पिक्सेलमा आएको छ, ठिक छ, तर तपाईँकोमा मेबी इन्च सेन्टिमिटर के केमा आउँछ। हामीले कहाँ गएर क्लिक गर्नुपर्छ, यहाँ माथि गएर राइट माउस क्लिक गर्नुहोस्, पिक्सलमा राख्ने, पिक्सलमा काम गर्ने हो हामीले। पिक्सलमा काम गरिसकेपछि अब यहाँदेखिको यहाँसम्म म 200 छोडिदिन्छु, त्यसपछि यहाँदेखिको यहाँसम्म 200 छोडिदिन्छु, 1200 भइगयो, किनभने यहाँदेखिको यहाँसम्म 1600 छ, यहाँ 200 यहाँ 200 छोड्यो भने 400 छोड्यो भनेपछि 1200 आइगयो नि। भने मैले यो मुभ टुल लिन्छु अनि यहाँ यो क्लिक गरेर चाहिँ यसरी 200 छोड्छु, यहाँ गएर 200 छोडेँ, यहाँ 200 छ, फेरि यहाँ यहीँ क्लिक गर्छु, ला झुकेर यहाँ स्टप भएछ, केही गर्नु पर्दैन, यहाँ मुभ टुल लिने अनि यो यस्तो आइकन आइसकेपछि क्लिक गर्ने अनि सार्ने, यहाँ 1400मा सारेको छु। सर वेबसाइट त कति सानो होइन, सानो होइन, यहाँ हेर्नुहोस् यहाँ 50% छ, यहाँ तल गएर 50% आएको छ, मेरो 100% गर्नुपर्छ, यसो 100% गऱ्यो भने मेरो फुल साइज यस्तो खालको हुन्छ, मेरो वेबसाइट यस्तो खालको हुन्छ। मैले अहिले फिट स्क्रिन गर्नुपर्छ, कन्ट्रोल माइनस, अब कति छ मेरो फिट स्क्रिन, जति पनि हुनसक्छ, मानौँ 80% हुनसक्छ र इन्टर गर्छु, यति छ अरे मेरो फिट स्क्रिन, वा अझै कम गर्नुपर्छ, ल 77 छ भने 70% इन्टर गर्छु, यति छ फिट स्क्रिन।
यो केही गरे होइन, रुलर मात्रै ल्याएको, अरू केही पनि गरे होइन। अब काम गर्नुपर्ने छ भने नयाँ लेयर लिएँ, नयाँ लेयर लिन्छु, मैले यही टुल लिएको छु, ल यही टुल लिएको छु, यति चाहिँ मेरो हेडर पार्ट रे, यति चाहिँ मेरो हेडर पार्ट, यसरी हेडर पार्ट। यसमा केही कलर फिलअप गर्नुपर्ने छ भने के छ, पेन बकेट टुल। यो पार्ट लिएँ, यहाँ गएर कुनै कलर फिलअप गर्छु, ल कन्ट्रोल सेलेक्ट डिसेलेक्ट गर्नुपर्ने छ भने के छ अरे, कन्ट्रोल डी डिसेलेक्ट। ल यति पार्ट लिइसकेपछि मलाई के चाहिएको छ, यो भित्र गएर चाहिँ मलाई के चाहिएको छ, मेरो लोगो चाहिएको छ। अब लोगो बनाउने हाम्रो काम होइन, सबै थोक हामीले गऱ्यो भने ग्राफिक डिजाइनरले के गर्छ होइन, तर के भन्दाखेरि यस्तो अलिकति बढी दियो भने अलिकति बनाइदिँदा हुन्छ है, तर खास हाम्रो काम चाहिँ होइन। ल के छ भने एउटा सिम्पल लोगो बनाइदिउँ। अहिले हामीले जति पढाएको छौँ त्यति अनुसार लोगो बनाउनु त, हेरौँ के छ। एउटा गोलो चाहिएको छ अरे, अनि यता गएर टेक्स्ट लेख्नुपर्ने छ अरे, त्यति चाहिएको छ लोगो, त्यति त जति पनि बनाउन सकिन्छ। यहाँ गएर एउटा नयाँ लेयर लिन्छु, नयाँ काम। मैले यही पार्ट लिएको छु, राइट माउस क्लिक गर्छु, सर्कल लिएको छु, सर्कल लिएँ, यहाँदेखिको यहाँसम्म कुनै एउटा एरिया चुज गरेको छु, ल यति पार्ट लिएको छु। यसलाई मलाई बोर्डर गर्नुपर्ने छ भने के गर्ने रे, के टर्म थियो रे, स्ट्रक, स्ट्रक भन्ने टर्म थियो। कहाँ छ के छ अहिले छोड्नुहोस्, टर्म मात्रै याद गर्नुहोस्, स्ट्रक भन्ने टर्म रहेछ, त्यो त प्र्याक्टिस गर्नै बाँकी छ, अनि पो त थाहा हुन्छ। ल मैले यति पार्ट लिएको छु, यी राइट माउस क्लिक गर्छु, यहाँ गएर स्ट्रक भनेपछि स्ट्रकमा गएर क्लिक गरेँ, मानौँ मलाई यहाँ गएर 5 px दिएँ, यहाँ गएर कुनै कलर दिएको छु, ल सेतै कलर दिएको छु, ओके कन्ट्रोल डी, एउटा गोलो आयो। केही एक्स्ट्रा गरे छैन, हामीले पढेकै पार्ट, अघि पढेकै पार्ट गरे हो। ल यति पार्ट लिइसकेपछि मैले यो टी लिन्छु, टाइप टुल, अक्षर लेख्नको लागि हो। टेक्स्ट लिएँ, कुन कलर, कलर चाहिँ मैले अहिले यही कलर क्लिक गरेको छु, ओके कहाँ यही भित्र लेख्दा पनि हुन्छ वा अर्कै कुनै कलर हुन्छ। ल कालै कलर लिएको छु, कालो कलर लिएको छु, यहाँ गएर यो भित्र चाहिएको छ यसरी। मानौँ यहाँ गएर एम भन्ने चाहिएको छ, यसको फन्ट साइज अलिक ठुलो बनाइदिउँ, ल ठुलो बनाइदिन्छु यसरी। यही पार्ट लिएको छु, अलिक कर्सिभ जस्तो चाहिएको छ मलाई यसरी। अब यहाँ गएर चाहिँ फन्टहरू चुज गर्दैछु। एमलाई त के के देखायो, के के देखायो, ठिकै छ। ल एउटा यो पनि आयो, यो पनि ठिकै छ। ल मैले यो पार्ट लिएको छु, यसलाई मैले सेलेक्ट गर्छु, यसरी सेलेक्ट गर्छु। अब यहाँ गएर के छ, ल यहाँ गएर चाहिँ एउटा कुनै कलर गर्छु यसरी। ल मैले यति लिएको छु। अब मैले यहाँ गएर चाहिँ केही टेक्स्ट लेख्छु। ल यहाँ गएर केही टेक्स्ट लेख्छु, यहाँ गएर क्लिक गरेँ, यहाँ गएर चाहिँ SHOP shop select गर्छु यसरी। यसलाई चाहिँ अर्कै केही फन्ट गर्छु, धेरै पनि फन्ट युज गर्ने होइन, ठिक्कको फन्ट युज गर्नुपर्छ। ल मैले यहाँ गएर ल्याटो भन्ने केही छ, ल्याटो युज गर्छु। फन्ट साइज निकै ठुलो भएको छ, सानो बनाइदिउँ। ल सानो बनाउँछु यति पार्ट। मलाई अलिकति बोल्ड चाहिएको छ, यसलाई बोल्ड चाहिएको छ भने यही पार्ट लिएको छु, यही पार्ट सेलेक्ट गर्छु, यहाँ गएर बोल्ड सोल्ड, यहाँ गएर बोल्ड सोल्ड लिन सकिन्छ। बोल्ड इटालिक चाहिएको छ भने बोल्ड इटालिक। ल अब यति पार्ट लिइसकेपछि ल मानौँ मैले यति पार्ट लिएको छु, यहाँ गएर अनलाइन सपिङ भनेर एउटा सानो अक्षरले लेख्नुपर्नेछ। यही टी लिन्छु, क्लिक गरेँ, यहाँ गएर अनलाइन SHOPPING shopping select गर्छु। फन्ट साइज सानो चाहिएको छ, फन्ट साइज सानो, ल 14। बोल्ड चाहिएको छैन, नर्मल चाहिएको छ भने लाइटै गर्छु यसरी, लाइट। यो पार्ट लिएको छु, ल यहाँ गएर राखेको छु यसरी। एउटा लोगो सोगो त भइगयो यसरी, ठिक छ। ल अब यति पार्ट लिइसकेपछि मलाई के चाहिएको छ, यहाँ गएर चाहिँ एउटा सपोर्टको केही अब भनौँ फोटोसोटो केही हाल्नुपर्नेछ। ल अघि फोटो लिएको थियौँ, अघि जसरी काटेको थियौँ यो फोटो, यही फोटो लिन सकिन्छ। यही फोटो लिएको छु, यही फोटो लिएको छु, ड्र्याग गरेर ल मैले यहाँ गएर यो फोटो साइज यसमा गरेर ल्याउँछु। कन्ट्रोल टी गर्छु सानो सानो ठुलो बनाउनको लागि, यसलाई सानो ठुलो बनाउनको लागि कन्ट्रोल टी, जेललाई पनि सानो ठुलो बनाउनको लागि कन्ट्रोल टी, फ्री ट्रान्सफर्म भन्ने छ। यसलाई सानो बनाउँ यसरी सानो, ल यसलाई सानो सिफ्ट दाबेर इन्टर गऱ्यो भने चाहिँ ठ्याक्क रेसियोमा आउँछ। ल यति पार्ट लिएको छु, यो पार्ट लिएँ है। यो पार्टलाई मैले यहाँ गएर राखेको छु, यसरी यहाँ गएर राखेको छु, अलिक सानो बनाउँछु। ल अब यसमा के भइरहेछ भने चाहिँ यो यतातिर फर्किया परिदियो क्या, यो पार्ट त यतातिर फर्किया पर्यो, यो त यतातिर फर्किनु पर्थ्यो नि त। भने कन्ट्रोल टी, फेरि कन्ट्रोल टी गर्छु, राइट माउस क्लिक गर्छु, त्यसपछि यहाँ गएर अब होरिजेन्टल भर्टिकल यसरी छुट्याउन पाइन्छ। जस्तै मैले होरिजेन्टल गरेँ भने उल्टो आयो, ठिक छ। ल यति पार्ट लिइसकेपछि अब मलाई यहाँ यो पार्टमा फोन नम्बर चाहिएको छ, उसको एउटा सिम्पल फोन नम्बर र इमेल चाहिएको छ। ठिक छ, त्यो पनि के हो, टी नै हो, टेक्स्टै लेखा त हो नि। यसमा गएँ, यसमा गइसकेपछि ल इन्फो एट the rate ल यहाँ गएर BABAL babal.com select गर्छु। यसमा के चाहिएको छ, यसमा नर्मल फन्ट चाहिएको छ भने रेगुलर फन्ट लिएको छु। यसरी यो क्यापिटल आइरहेछ, क्यापिटल किन आइरहेछ भने अब यहाँ अर्कै कारण हुन्छ, यो पछि पढ्छौँ। यो पार्ट आइरहेछ, ल मैले यहाँ गएर राखेको छु यसरी। अझै यसको फन्ट साइज ठुलो चाहिएको छ तपाईँलाई, 100% गरौँ। 100% गर्दा जस्तो यहाँ गएर देखिन्छ त्यस्तै आउँछ। ल मैले यसलाई क्लिक गर्छु, यसरी टीलाई क्लिक गर्छु, फन्ट साइज अलिक ठुलो बनाउँछु, तपाईँको आफ्नो इच्छा जति बनाए पनि। ल मलाई अहिले ठुलै चाहिएको छ, ल इन्फो बबाल भनेर चाहिएको छ। ल यहाँ गएर फोन नम्बर पनि चाहिएको छ उसको, यो वेबसाइटको फोन नम्बर चाहिएको छ भने ल यहाँ गएर 015639127 भनेर केही दिन्छु फोन नम्बर। यो फोन नम्बर दिएको छु। ल मैले यहाँ गएर राखेको छु यसरी, अलाइनमेन्ट यहाँबाट राखेको छु। ठिक छ, यो दुइटै सेलेक्ट गरेर चाहिँ अहिले कतै माथि राखेको छु, ल यसरी माथि राखेको छु। जे गर्दा यसलाई अझै पनि डिजाइन मजाले मिलाउन सकिन्छ। अहिले ल छोडिदिउँ, यतिकै राखिदिउँ। यति पार्ट राखिसकेपछि अर्को के चाहिएको छ भने मलाई यहाँ गएर फेरि मेनु बनाउनु पर्ने छ अरे। ठिक छ, मेनु बनाउनुको लागि फेरि यहाँ नयाँ यो पार्ट लिन्छु, रेक्टेङ्गुलर मार्केट टुल, यही पार्ट लिएको छु। कहाँदेखिको कहाँसम्म, ल यहाँदेखिको यहाँसम्म सेलेक्ट गर्छु यसरी। कलर फिलअप गर्नुपर्छ, ल कलर, यो कलर सेलेक्ट गर्छु, फिलअप गर्नुपर्छ। ल कुन कलर, कुनै एउटा कलर लिउँ, ल यहाँ गएर कुनै एउटा कलर, यही कलर लिएको छु। ल मलाई यो कलर चाहिएको छ, यो कलर फिलअप, कलर कम्बिनेसनमा अलिक विचार गर्नुपर्छ। यसरी आयो। यो चाहिँ मैले फुल राखिनँ, मेरो इच्छा, मेरो डिजाइनको इच्छा। यसमा मलाई के चाहिएको छ, यहाँ गएर होम एबाउट अस यताउति राख्नुपर्ने छ। यसरी होम एबाउट अस राख्नुपर्ने छ भने यहीँ गएर क्लिक गर्छु, यहाँ गएर होम, यसरी होम कन्ट्रोल ए सेलेक्ट गर्छु। कलर के त सेतै कलर चाहिएको छ, सेतो कलर, सेतो कलर, सेतो कलर। के चाहिएको छ, यसमा गएँ, यसमा गइसकेपछि कति चाहिएको छ, ल 18 चाहिएको छ, 18 ए लिएँ, स्पेस दिन्छु, यसरी स्पेस दिएको छु। अब यहाँ गएर के चाहिएको छ, एबाउट अस भनेर चाहिएको छ। यसरी यही ग्याप चाहिएको छ भने यही ग्यापलाई कपी गर्छु, यसरी कपी गरेँ, यहाँ गएर के गर्छु, पेस्ट गर्छु यसरी। यहाँ गएर SERVICES services, यहाँ गएर पेस्ट गर्छु, यहाँ गएर SHOP shop भन्ने गरेको छु, यसमा गएर पेस्ट गर्छु, यहाँ गएर CONTACT contact us भन्ने गर्छु। केही दिएको छु, मेनुहरू यस्तै यस्तै हुन्छ, यही नै दिएको छु। ल मैले यही पार्ट लिएको छु, ल यहाँ गएर राखेको छु, यसरी यहाँ गएर राखेको छु होइन त। यहाँ गएर मलाई के चाहिएको छ, सर्च चाहिएको छ, सर्च सिस्टम चाहिएको छ भने यही टी लिन्छु, सरी यो सेलेक्ट गर्छु, यहाँ गएर नयाँ लिएर के यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्म। यसमा चाहिँ अलिकति अलिक सेतो कलर चाहिएको छ भने पेन बकेट टुल लिएको छु, यसमा कलर के चाहिएको छ, ल कलर, यो कलरलाई चाहिँ हल्का यो कलर दिन्छु, ओके फिलअप गरिदिन्छु यसरी, कन्ट्रोल डी। वा सेतै कलर चाहिएको छ भने सेतै कलर दिन सकिन्छ। मैले यो टी लिएको छु, टाइप टुल लिएको छु, क्लिक गर्छु, यहाँ गएर SEARCS search dot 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 select गर्छु। यसलाई सेतो कलर चाहिएको छ भने सेतो कलर लिएँ, सेतो कलर लिएँ, यही मुभ टुल लिन्छु, यहाँ गएर मुभ गर्छु यसरी। मकअप भने यस्तै यस्तै कुरा हो क्या, मैले एक्स्ट्रा केही पनि गरेको छैन, मैले जम्मा तपाईँलाई तिनवटा कुरा पढाएको छु, त्यही तिनवटा कुराले यतिसम्म बनाएको छु भने सोच्नुहोस् अझै बनायो भने कतिसम्म पढिन्छ। मैले देखाउन खोजेँ यही मात्रै हो क्या। जस्तै हामी सिम्पल जम्मा तिनवटा कुरा त गरेका छौँ भन्ने हुन्छ, त्यही तिनवटा कुराले अनेक थरीको गरिसक्यो। अब यही कुरा तपाईँले HTML CSS गर्नुपर्दा कति घन्टा लाग्थ्यो? लाग्थ्यो धेरै, आधा दिनै खान्थ्यो
डिजाइन हो भने सजिलो हुन्छ।
होइन। यस्तो छ नि त, दुईजना भयो भने पैसा पनि त बाँड्नु पऱ्यो नि।
होइन, डिजाइन भयो भने सजिलो हुन्छ।
ए डिजाइन गरेर सजिलो, डिजाइन त कहाँ अब आफैले गर्ने हो नि। ल यस्तो यो पार्ट गऱ्यौँ है। अब यो पार्ट गरिसकेपछि जस्तै मलाई यहाँ गएर स्लाइडर चाहिएको छ, एउटा स्लाइडर हाल्नुपर्ने छ। ठिक छ, स्लाइडर पनि हाल्नु। स्लाइडर हाल्नको लागि के छ त, एउटा इमेज त हाल्ने हो नि। ल मैले यहाँ मिनिमाइज गर्छु, कुनै एउटा इमेज लिन्छु। ल अब रेडिमेड कुनै एउटा इमेज होला, त्यही इमेज लिएर हाल्दै हुन्छ। यही पार्ट लिएको छु। ल मानौँ मैले डी ड्राइभमा जान्छु, मसँग कुनै एउटा इमेज होला। ल यसमा गएँ, इमेजमा जान्छु। ल अहिलेको लागि यो ब्यानर टू, यही इमेज चाहिएको छ भने यो इमेज गरेर राख्छु। यसरी यसरी सानो बनाउनु पर्छ नि, यहाँ गएर सानो बनाउन सकिन्छ।
सानो बनाइल, यसलाई सानो बनाउनु पर्छ। इन्टर मुभ टुल लिन्छु, यसलाई माथि मुभ गर्छु। अब यति पार्ट गरिसकेपछि है, मानौँ यसरी हामीले साइट बनायौँ है। अब क्लाइन्टलाई देखाउनु पर्ने छ भने यो सेभ गर्नुहोस् ल। मैले डेस्कटपमा गएको छु, यहाँ गएर सिम्पल भनेर केही गरेको छु, सिम्पल भनेर यहाँ गएर सेभ गरेँ। यसरी सेभ गर्छु, ओके गरेँ। ओके गरिसकेपछि क्लाइन्टलाई यो सिम्पल खोलेर देखाउने, खोल हेर भनेर देखाउने होइन, उसलाई त्यो फोटोसप चलाउन आयो भने त ऊ आफै डिजाइनर बनिहाल्थ्यो नि। उसलाई कस्तो गरिदिनुपर्छ भने हामीले अलिकति स्लाइसिङको पार्टहरू गर्नुपर्ने हुन्छ क्या। फाइलमा गएँ अनि यहाँ गएर सेभ फर वेब भन्ने हुन्छ, मेरो यहाँ छ, तपाईँको मेबी भित्र पनि हुनसक्छ, पछि हेरौँला। त्यो सेभ फर वेब भन्ने छ, सेभ फर वेबमा क्लिक गरेँ। यसरी यो पार्ट लिन्छु, यहाँ गएर अब के कस्तो राख्ने, ल जेपिजी नै राखेको छु र सेभ गर्छु। यसरी यो पार्ट लिएँ मैले डेस्कटपमा, यहाँ गएर इमेज एन्ड एचटिएमएल भनेर गर्छु। यसरी मैले यहाँ सिम्पल डट एचटिएमएल भनेर सेभ गरेँ। अब हेर्नुहोस् यो साइड क्लाइन्टलाई देखाउँदाखेरि हामीले यो सिम्पलमा गएर डबल क्लिक गर्छु। यसरी तेरो साइड यस्तो हुन्छ भनेर देखाउन सकियो, यस्तो हुन्छ भनेर देखाउन सकियो। रियल साइड जस्तो भएको छ कि छैन? हो, यो गरेर मलाई अब धेरै लागेन, अब त्यो बोल्दै गर्दा काम गर्दै गर्दा धेरै समय लाग्यो, नत्र नि यो भन्ने 5-7 मिनटमा बन्ने साइट हो, यो यस्तो खालको बन्ने साइट हो। तर यही कुरा मैले अब एचटिएमएल सिएसएसमा गरेँ भने लाग्छ मेबी। मलाई चाहिँ कस्तो छ भन्दाखेरि 5 घन्टामा म प्रोग्रामिङ र डिजाइनिङ सबै सिध्याउने मान्छे हो। काम पनि त धेरै भयो नि त, 13-14 वर्ष भइसकेको छ यो फिल्डमा लागेको डिजाइनिङ र प्रोग्रामिङमा, त्यही भएर मलाई समय लाग्दैन। तर तपाईँहरूलाई गर्नुपर्दा त्यही समय मैले अब भनौँ न यो यति पढाएँ नि तपाईँलाई, अब जम्मा 3टा टुल पढाएँ, तपाईँलाई दिनभरिको लागि काम पुग्छ भोलि, त्यस्तो हुन्छ क्या। मैले एउटा सामान्य पढाएँ भने तपाईँले अब त्यही टुलमा खेलाउनु पर्ने छ भने अब यसमा अनेक थरीको छ, भोलि यहाँ गएर स्याडो आउनु पऱ्यो अरे तपाईँलाई, त्यहीँ छ त्यही अप्सन, त्यही भित्र छ। मैले देखाउन खोजेको चाहिँ तपाईँलाई के भन्दाखेरि सामान्य हामी गर्छौँ, कसरी हामी कोर्सहरू पढ्छौँ भनेर चाहिँ यसरी पढ्छौँ भनेर देखाएको मात्रै हो आजको क्लासमा चाहिँ। अनि सबैले अब फोटोसप नहालेको कारण चाहिँ म यतातिर मोडियो आज है, यसरी यो भयो है। अब के छ भने एक्सडी भन्ने हुन्छ, एक्सडीको डेमो पनि देखाइदिन्छु है। एक्सडीको झन् राम्रो हुन्छ, यो सबै त्यहाँ प्रिडिफाइनै हुन्छ है। जस्तै फर इक्जाम्पल मैले यसमा गएँ, यसमा जान्छु, एक्सडीको इक्जाम्पल, एक्सडी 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 कता छ, एक्सडीलाई यसमै गएर क्लिक गर्छु। फोटोसपबाट पनि गर्न सकिन्छ, यो एक्सडीबाट पनि गर्न सकियो। अलिक खुल्न टाइम लाग्छ यो। तपाईँको मिनिमम तपाईँको के भन्छ, यो एक्सडी इन्स्टल गर्नको लागि विन्डोज 10 लेटेस्ट भर्जन हुनै पर्यो, ऱ्याम 4 GB भन्दा माथि हुनै पर्यो।
अनि म्याकमा
तर जे सोचेर कुरा गर्नुपर्छ भन्ने छ। फोटोसपमा चाहिँ सोच्नु परेन। फोटोसपमा पनि के छ भन्दाखेरि लेटेस्ट अब 2018 हाल्नु भयो भने त गयो तपाईँको ल्यापटप पुरानो छ भने, त्यो भएर CS6सम्म ठिकै हो, किनभने हामीले यसमा मेन फोकस गरेर पढ्ने होइन क्या, त्यही भएर चाहिँ ठिक्कको ठिकै हुन्छ। अब 2018-20 हाल्नु भयो भने तपाईँको रिक्वायरमेन्ट त्यो अनुसार पुग्नु पऱ्यो, अनि मात्रै कुरा हुन्छ। अब यो अफिसको ल्यापटप हो, यस्तो छ, यो एक्सडी खोल्न 1 घन्टा लाग्छ। तर यसले चाहिँ के हुन्छ भन्दा के राम्रो हुन्छ भने, जस्तै अघि मैले यसमा गएर क्लिक गर्छु, यसमा गएर यो साइडमा क्लिक गरेँ, यसबाट पनि बनाउन मिल्छ। जस्तै के चाहिएछ भने यो होम पेजलाई क्लिक गर्दाखेरि चाहिँ कतै खुल्नु पर्नेछ, कुनै अर्कै पेज खुल्नु पर्नेछ भने रियल साइट जस्तो यो एक्सडीले बनाइदिन्छ क्या, यो रियल साइट जस्तो यो एक्सडीले बनाइदिन्छ।